यो बिचमा अब पूर्व पश्चिम लोकमार्ग
के गरिराख्नु हुँदैन, के गरिराख्नु हुँदैन। म लागेँ अहिले ल।
अनि 46 पछिको 46 मानिलिउँ, 46 पछिको चाहिँ
अब कुलमान घिसिङ तपाईँसँग मिल्न आउनुभयो भने मिल्नुहुन्छ तपाईँ?
जस्तो माननीयज्यू तपाईँले नै भन्नुभएको थियो कि पहिलेदेखि अरूको सम्पत्ति छानबिन गर्ने हो भने पहिला सरकारको छानबिन हुनुपर्छ, मन्त्रीहरूले प्रधानमन्त्री देखाउनुपर्छ भन्दाखेरि तपाईँकै कारण पनि अहिले सम्पत्ति सार्वजनिक भयो भन्ने हिसाबले आएको छ।
कर तिर्नुपर्ने नियम पनि बनाउनु पर्यो माननीयज्यू।
कसरी हेर्नुभयो? सरकार त सम्पत्ति सार्वजनिक गरेर सुनकै कारण आफै नाङ्गियो जस्तो देखिन्छ, कसरी हेर्नुभयो?
बालेन शाह चाहिँ होइन अब विश्वकै माननीयज्यू, बालेन शाह चाहिँ 100 प्रभावशालीमा पर्नु भएको छ, यसमा के छ यहाँको विचार?
सही प्रभावशाली टाइम म्यागजिनको सूचीमा कसरी हेर्नु?
हो प्राप्त गर्नु भएको छ। अब सभापतिमा को जानुहुन्छ?
एकजना मात्रै छौँ हामी,
धेरैजना हुनुहुन्छ तपाईँहरू त।
एकजना मात्रै छौँ समितिमा, एकजना मात्रै हुन्छ।
हो,
त्यसले गर्दाखेरि
कसलाई अगाडि बढाउनुहुन्छ?
केही भन्न सकिन्न हौ यो विषयमा।
अस्ति त्यही भन्नुभयो, तर उपसभामुख ट्याक्कै पाउनुभयो यहाँहरूले।
समितिमा हामी एकजना मात्रै छौँ, सधैँभरि हुँदैन, सधैँभरि हुँदैन।
हो, केही खिर पाक्दैछ भित्र,
छैन छैन, त्यस्तो केही पनि छैन, छैन, केही पनि छैन।
केही त हुँदैछ होला। अस्ति सुरुमा तपाईँले उपसभामुखमा सकिँदैन भन्दै
अरू त्यति हो, त्यति हो।
मानिज्यू
हुनुहुन्थ्यो, छ त
लागौँ लागौँ कि
हजुरले एउटा इसारा लेख्नुभयो, कुलमानजी र म मिलेको हेर्न चाहने जतिले मात्रै लाइक गर्नु है त।
media trial, media trial, media trial,
media trial मिल्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँले पनि गर्नुहुन्छ, तपाईँले पनि गर्नुहुन्छ मानिलिउँ मिडिया ट्रायल।
media trial हो। म गर्छु त मिडिया ट्रायल।
होइन,
अस्ति पनि गरेको थिएँ एउटा।
त्यो त गरेर त्यो प्रमाण पनि गरेर
किन गर्नुहुन्छ त?
के भन्दा रहेछन्, के भन्दा रहेछन् भनेर नि मिडिया ट्रायल
देखाउनु भयो। हामीलाई चाहिँ राम्रो लाग्छ है फेरि तपाईँको कामहरू एकदम ठिक लाग्छ।
हो।
अनि मन्त्रीज्यूहरू सुनको चर्चा छ, तपाईँले रुद्राक्ष माला लाएर आउनुभयो।
ए यो मैले यहाँ
हजुरको सुनको चर्चा छ, हजुरको रुद्राक्ष माला।
लगाइदिएको, सुनको चर्चा छ अहिले यहाँ लगाइदिएको।
होइन, सबैको 180 होइन तोला ठुल्ठुलो देखियो, हर्क साम्पाङ कति गरिब त, तपाईँ कति थोरै हो तपाईँको सम्पत्ति?
हो, छोडिदेऊ छोडिदेऊ न, छोडिदेऊ त्यो कुरा छोडिदेऊ।
2 तोला, 4 तोला, 2 तोला।
नेतालाई धनी हुनु हुँदैन क्या, नेता बुझ्नुभयो?
तपाईँले यसैसँग सम्बन्धित लेख्नुभयो नि मान्यज्यू, भ्रष्टाचार र लुटको खेती नमासिने भयो, यो देशमा निजी सम्पत्तिको हदबन्दी सुरु गरिनुपर्छ, यही एउटा अन्तिम उपाय देख्यो, नत्र 200 तोला हुँदै सुनको कथा आइ नै रहने भयो भन्न खोज्नु भएको छ।
हो, त्यो चाहिँ
के भन्न खोज्नु भएको यो?
यो चाहिँ एकदम जरुरी छ।
हदबन्दी कायम गर्नु पर्यो,
प्राइभेट प्रपर्टीको लिमिटेसन हुनुपर्छ। त्यसो भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
होइन, हामीले त सोच्यौँ यो सरकार त गरिबको सरकार होइन, सबै अरू आउने नेताहरूको धेरै धेरै सम्पत्ति सुनियो, तर यो सरकारमा जानेहरूको सम्पत्ति कम होला भन्ने ठानेको हामी त अचम्मित पो परियो त माननीयज्यू।
सरकार गरिबको सरकार, गरिबको सरकार रहेछ हो।
हो,
अब स्रोत खुलाउनु होला उहाँले,
स्रोत खुलाउनु पर्छ।
स्रोत खुलाउनु
अब यहाँहरूको उपसभामुख रुबी ठाकुरले होइन जसरी चाहिँ यो दाइजोको कुरा उठाउनु भएको थियो, तर यो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ उठाउनुहुन्छ तपाईँहरूले यो मुद्दालाई? अब
किन नउठाउने त, उठाउनुपर्छ।
महेन्द्र हाइवेले पनि निकै चर्चा पायो, के भन्नुहुन्छ यो बारेमा?
त्यो त्यही हो।
येल्लो नम्बर हाइवे कि के भन्नुभएको थियो तपाईँले पनि माग राख्नु भएको थियो।
तपाईँलाई मन पर्यो त्यो मैले प्रपोज गरेको
धेरै मन पर्छ
ठिक छ।
मन पर्यो? ठिकै छ।
केही छ प्रतिक्रिया महेन्द्र हाइवे जस्तो अहिले फर्काएन कुरा?
केही छैन, केही छैन। हुने कामहरू गर्नुपर्छ, यो नहुने नहुने गर्नु हुँदैन सरकार।
गलत हो सरकारको यो कदम भन्नाले यो बिचमा अब
के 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 गरिराख्नु हुँदैन,
अनि
पूर्व पश्चिम लोकमार्ग
के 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 गरिराख्नु हुँदैन। म लागेँ अहिले ल।
अब कुलमान घिसिङ तपाईँसँग मिल्न आउनुभयो भने मिल्नुहुन्छ तपाईँ?
46 पछिको 46 मानिलिउँ, 46 पछिको चाहिँ सबै राजनीतिक व्यक्ति व्यवसायीहरूको सबैको सम्पत्ति छानबिन गर्यो भने आयोग गठन भयो, सरकारले गर्यो, यसमा के छ तपाईँको?
चाल्न चाल्न
पूर्व न्याय
हो, त्यही भएर त लन्ठै साफ हुन्छ के। यो निजी सम्पत्तिको नि हदबन्दी राख्नुपर्छ, प्राइभेट प्रोपर्टी लिमिटेसन राख्नुपर्छ कि। त्यहाँदेखि यो आयोग सायोग केही पनि चाहिँदैन क्या। त्यो अहिले त्यहाँ त के अरे तपाईँको अथाह सम्पत्ति होइन, असीमित सम्पत्ति कमाउने अधिकार छ नि त, त्यसलाई नै तपाईँको कन्ट्रोल गर्नुपर्छ। होइन भनेदेखि छानबिनै गर्दै बित्छ 5 वर्ष, विकास के पनि हुँदैन। छानबिन गर्ने, तपाईँलाई मैले छानबिन गर्ने, मलाई तपाईँले गर्ने, होइन
सरकार मेरो बाटोमा नहिँडी कुनै हालतमा सफल हुँदैन भन्नुभयो भने तपाईँको बाटोमा हिँड्ने हो बालेन सरकार?
हुँदैन। त्यो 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 हुँदैन, पछि थाहा हुन्छ है।
अब तपाईँको बाटोमा हिँड्ने भयो अहिले नेपाल सरकार?
अहिले मैले यति भनेँ ल है, पछि थाहा हुन्छ।
कुलमान घिसिङ चाहिँ मिल्न आउनुभयो भने तपाईँ मिल्नुहुन्छ, सहकार्य गर्नुहुन्छ?
सबैसँग मिल्छ।
होइन, सुरक्षा संयन्त्रको हिसाबले पूर्व न्यायाधीश नेतृत्वमा समिति बढे नै मान्ने चाहिँ के भन्नुहुन्छ? भन्नाले जेनजी आयोगको प्रतिवेदन कार्यान्वयनको विषयमा चाहिँ सुरक्षा संयन्त्रको विषयमा चाहिँ तपाईँले जस्तो देश जलाउनेहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि पूर्व न्यायाधीश नेतृत्वमा सरकारले समिति गठन गर्यो, कसरी हेर्नुभयो यसलाई?
राम्रो समितिले निष्पक्ष छानबिन गर्छ, दोषी जो जो हो सबैजनालाई कारबाही हुनुपर्छ है, गर्नुपर्छ नि है त।
हजुर, कारवाही होला त, तपाईँलाई त्यो विश्वास छ? हजुर,
ल म भरेतिर भेट।
माननीयज्यू, माननीयज्यू, अब रवि लामिछाने हर्क साम्पाङ चाहिँ यो थोरै खोल्नु न अलिकति। बालेन शाह चाहिँ होइन अब विश्वकै माननीयज्यू, बालेन शाह चाहिँ 100 प्रभावशालीमा पर्नु भएको छ, यसमा के छ यहाँको विचार?
सही प्रभावशाली टाइम म्यागजिनको सूचीमा कसरी हेर्नु?
हो।
के का आधारमा चाहिँ गरियो होला उनलाई जस्तो लाग्छ?
बधाई दिनुहुन्न माननीयज्यू?
चुनाव जितेर होला हौ,
त्यो हो र त्यही हो।
बधाई दिनुहुन्न
बधाई
मतलब केपी
प्रधानमन्त्रीज्यूलाई?
दिनुहुन्छ?
ओलीलाई हराएरै हो उहाँलाई त्यसरी पारेको?
चुनाव जितेर होला सायद, सायद होला, सायद हुनसक्छ, सायद हुनसक्छ, सायद हुनसक्छ।
बधाई दिनुहुन्छ कि के छ यसमा चाहिँ? बधाई दिनुहुन्छ
कुलमानसँग सहकार्य हुन्छ तपाईँको अब?
सबैसँग हुन्छ, किन हुँदैन? राम्रो मान्छे राम्रो काम गर्ने कुराहरूमा
बालेन सरकारको कामलाई कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय जुन ढङ्गको कामहरू आइराखेको छ समानुपातिक सांसदहरूसँग नि?
थुप्रो आएको छ बाचापत्रहरू, काम चाहिँ भएको छैन, काम पनि गर्नुपर्छ।
हजुर
बाचापत्र प्रमिसहरू चाहिँ धेरै छ, प्रमिसहरू छैन। अब त्यति भए पुग्यो, त्योभन्दा धेरै
हजुर,
हजुरहरूको अहिले एकदमै
तपाईँको
भन्नाले कार्यान्वयन पक्ष कमजोर भयो यो सरकारको कार्यान्वयन पक्ष।
मिलनसार देखिरहेछ।
होइन हेर्न बाँकी छ नि त, भर्खर त हो होइन, हेर्न बाँकी छ।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि अब बजेट कस्तो बनाउँछ भन्ने कुराले पनि मूल्याङ्कन गर्छौँ हामी।
बालेन
कस्तो भूमिका हुन्छ बजेट निर्माणमा चाहिँ यहाँहरूको चाहिँ?
बजेट चाहिँ त्यही हो, अब आफ्नोलाई मात्रै हेर्छन् कि होइन, सबैलाई हेर्छन् कि अब प्राथमिकताको आधारमा हेर्छन् के को आधारमा हेर्छन्, अब यो पनि हेर्न सल्लाह दिन्छु।
हजुर हजुर, हो हो हो, हजुर।
सुदन गुरुङको 300 रोपनी जग्गा भन्ने आयो हल्ला।
स्रोत खुलाउनुपर्छ, स्रोत
त्यसैमा स्ट्याटसमा तपाईँले अलिकति कटाक्ष प्रहार गर्नुभयो कि त्यहीसँग सम्बन्धित भएर अघि मैले पढाएको थिएँ।
स्रोत खुलाउनुपर्छ, स्रोत खुलाउनुपर्छ।
सुनको पनि कर तिर्नुपर्ने नियम पनि बनाउनु पर्यो माननीयज्यू।
तपाईँले जस्तो मानवजी तपाईँले नै भन्नुभएको थियो कि पहिलेदेखि अरूको सम्पत्ति छानबिन गर्ने हो भने पहिला सरकारको छानबिन हुनुपर्छ, मन्त्रीहरूले प्रधानमन्त्री देखाउनुपर्छ भन्दाखेरि तपाईँकै कारण पनि अहिले सम्पत्ति सार्वजनिक भयो भन्ने हिसाबले आएको छ।
एकदम राम्रो,
कसरी हेर्नुभयो? सरकार त सम्पत्ति सार्वजनिक गरेर सुनकै कारण आफै नाङ्गियो जस्तो देखिन्छ, कसरी हेर्नुभयो?
एकदम राम्रो छ होइन। मैले भनेको कुरा उहाँहरूले मान्नु भएको जस्तो देखियो होइन त,
हजुर, त्यस्तै भन्छन् क्या साथीहरूले।
हो।
कर छलीको स्रोत चाहिँ
एकदम राम्रो छ। तर अब के अरे,
तपाईँकै दबावको कारण
सुन बन्यो के?
अब
सम्पत्ति सार्वजनिक गर्न बाध्य भयो त सरकार?
त्यसै त भन्न मिल्दैन, त्यो लाइनमा जानुभयो, खुसी लागेको छ।
हजुर हजुर
तर अब पुष्टि, त्यो प्रोपर्टीको पुष्टि गरेको राम्रो
अब
हजुर,
है।
औपचारिक रूपमा कुलमान घिसिङसँग कहिले मिल्नुहुन्छ माननीयज्यू तपाईँ?
अहिले यति गरौँ होला, अहिले यति गरौँ, अहिले यति गरौँ होला है।
हो, कहिले मिल्नुहुन्छ औपचारिक रूपमा?
समय आउँछ, हरेक कुराको समय आउँछ।
अब बालेन विरुद्ध
अहिले यति गरौँ
मिल्नु त हुन्छ।
स्ट्याटस लेखेर तपाईँले उपसभापति पड्काउनु भयो, कुलमान घिसिङ विरुद्ध स्ट्याटस लेखेर के को लागि भनिरहेको छन् जनताले?
होला, अहिले यति गरौँ होला, ल अहिले यति गरौँ, ल अहिले यति गरौँ, भरेतिर भरे भोलितिर फेरि कुरा गरौँ होला है।
ल हस् हस्, thank you.
तपाईँहरूको यो Camera महँगो क्यामेरा।